अब हामी मकर संक्रान्तिको बारेमा कुराकानी गर्दैछौँ। मकर संक्रान्ति विशेष गरेर स्नानको धेरै ठुलो महत्त्व छ। दान पुण्य सत्कर्महरू गर्ने दिनहरू हुन्। सूर्य उत्तरायणतर्फ लाग्दैछन्, यस दिन खास विशेष महत्त्व रहन्छ सूर्यको पूजा उपासना आराधना दान पुण्यादिहरूको सत्कर्महरूको। यसबारेमा हामी कुराकानी गर्नेछौँ आजको यो बसाइमा। अब हामी सर्वप्रथम तिथिमितिबाट सुरु गरौँ। 2081 सालको माघ महिनाको 1 गते मङ्गलबार मकर संक्रान्ति हो। 2025 जनवरी 14 तारिकका दिन मकर संक्रान्ति महापर्व हामीले मनाइरहेका छौँ। अगाडि यहाँहरूलाई जानकारी गरौँ कि 29 गते स्वस्थानी व्रत सुरु हो, यानि कि पौष शुक्ल मासको पूर्णिमा तिथि हो। माघ स्नान यही दिनबाट सुरु हुन्छ। स्वस्थानी व्रत पनि हो भने पूर्णिमाको व्रत पनि 29 गतेकै दिन हामी मनाउँदैछौँ। 29 को महिना छ र माघ 1 गते मकर संक्रान्ति पर्व रहेको छ। र यो मकर संक्रान्तिका दिन सूर्य उत्तरायणमा जानुहुन्छ। सूर्यका दुईटा अयन छन्, एउटा दक्षिणायन एउटा उत्तरायण। एक वर्ष हुन्छन् 12वटा महिनामा। 6 महिना सूर्य दक्षिणायन, 6 महिना सूर्य उत्तरायण। सूर्य माघ 1 गतेका दिन मकर राशिमा प्रवेश गर्नुहुन्छ र उत्तरायण सुरु हुन्छ माघ 1 गतेदेखि 6 महिनाको लागि। र कर्कट संक्रान्ति भनेको श्रावण 1 गतेका दिनबाट सूर्य दक्षिणतर्फ जाने हुँदा दक्षिणी गोलार्धतर्फ सूर्य दक्षिणायनमा हुनुहुन्छ। यी दुईटा अयनहरू रहेका छन्। अब सूर्य मकर राशिमा हुँदा सूर्य पूजाको विशेष महत्त्व छँदैछ। सर्वप्रथम सूर्य मकर राशिमा जाँदा मकर स्नान गर्नको लागि बिहानै, किनभने यो देवताहरूको ब्रह्म मुहूर्त हो, उत्तरायण भनेको देवताहरूको दिन हो। अब देवताहरूको भोर बेला हो, देवताहरूको प्रातःकालीन बेला हो। त यस कारणले गर्दा सूर्य मकर राशिमा जाँदा सङ्गमहरूमा, दोभानमा, त्रिवेणी घाटहरूमा थुप्रै लाखौँ लाख भक्तहरू स्नान गर्न पुग्नुहुन्छ। गङ्गा, गण्डकी, कौशिकी, कन्काई आदि गरेका पवित्र नदीहरूमा देवताहरू सँगसँगैको स्नान हुन्छ क्या। यस कारणले गर्दा र माघ महिनामा जुन पवित्र नदीहरू हुन्छन् यी देवताहरूको जलमा देवताहरू स्वयं पनि विराजित हुनुभएको हुन्छ, दरिद्रता समेत विनाश भएर जान्छ। अब हामीले सर्वप्रथम यस दिन गर्ने के त मकर सङ्क्रान्तिका दिन, यहाँबाट सुरु गरौँ। बिहान त सर्वप्रथम स्नान नै हो। स्नान गर्दा कहीँ नदी तलाउ तीर्थहरू छन् भने उहाँ गएर सम्भव हुन्छ भने स्नान गर्ने। वृद्ध छौँ, अशक्त छौँ, रोगी छौँ, ठन्डीको मौसम छ, जाडोको मौसम छ, घरैमा स्नान गर्ने। घरमा स्नान गर्दा जुन स्नान गर्ने पानी हुन्छ त्यो पानीमा थोरै गङ्गाजल, गण्डकीका जलहरू राख्नुभएको छ घरमा ल्याएर भने त्यो पानीमा मिसाएर त्यही पानीले स्नान गर्नु। सकेसम्म मौन भएर स्नान गर्नुहोस्। सङ्क्रान्ति धेरै ठुलो सूर्यको पर्व हो। सकेसम्म पर्व मान्नेहरूले साबुन स्याम्पूहरू प्रयोग नगरिकन स्नान गर्नुभयो भने साँच्चै नै घरकै बाथरुममा पनि, घरकै वासरुममा पनि तपाईँ पवित्रता रहनुहुन्छ। त्यो भक्तिभावका साथमा हजुरहरूले स्नान गर्ने। गण्डकी, गङ्गा सबै नदीहरूलाई सम्झेर घरैमा पनि हर हर गङ्गे, ओम नमो भगवते वासुदेवाय भनेर यहाँहरूले स्नान गर्न सक्नुहुन्छ। अब स्नान गरिसके पछाडि चोखो कपडाहरू लगाएर, अब स्नान मात्रै गरेर छोड्ने होइन, केही न केही पुण्यादि कर्महरू गर्ने। जस्तो घरमा कोही अग्रज बुबा आमाहरू हुनुहुन्छ भने उहाँहरूले गर्ने कर्म हुन्छन्। अरू हाम्रा घरका जति पनि सदस्यहरू छौँ स्नान गरेर शुद्ध हुने। तत्पश्चात गएर सूर्यनारायण भगवान्लाई अर्घ्य दिने। सूर्य मकर राशिमा जाँदा सूर्यनारायणलाई अर्घ्य दिनुभयो भने शनि समेत प्रसन्न हुन्छन्, किनकि शनिको राशि मकर हो। र यस दिन सूर्यनारायण भगवान्लाई अर्घ्य प्रदान गर्नु। बिहान अर्घ्य प्रदान गर्दा ताँबाको लोटामा त्यहाँनिर जल, गङ्गा जलहरू राखेर सेतो कालो तिल छ भने त्यो पनि मिसाइदिने, दुबो छ दुबो मिसाइदिने, रातो फुल, राता रोली चन्दनहरू छन् भने त्यो सबै मिसाएर, काँचो दुध पनि छ भने काँचो दुध पनि मिसाएर पूर्वतर्फ भुवन भास्कर भगवान सूर्यनारायणलाई ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः अथवा एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाणार्घ्यम दिवाकर अथवा ओम सूर्यनारायणाय नमः, भुवन भास्कराय नमः भनेर, ओम आदित्याय नमः भनेर पनि बडा शुद्ध वैदिक मन्त्रहरू छन्, अनि पौराणिक मन्त्रहरू छन्, तान्त्रिक मन्त्रहरू छन्, बीज मन्त्रहरू छन्, जे छ सूर्यको मन्त्र जे आउँछ, अरू केही नभए पनि ओम आदित्याय नमः भनेर सूर्यलाई अर्घ्य दिनु, प्रणाम गर्नु। यसबाट शनिहरू विभिन्न ग्रहहरू समेत शान्ति भएर जान्छन्। यस दिन सूर्यलाई अर्घ्य अनिवार्य पनि हो, उत्तरायणमा पनि हुनुहुन्छ। त्यस पछाडि हामी अब भगवानका विशेष उत्तरायण भएको हुनाले, देवताहरूको दिन सुरु भएको हुनाले हामीले सेवा गर्दै गरेका जो भगवानका मूर्तिहरू, विग्रहहरू छन्, जस्तै गणेशका, देवी, सूर्य भगवानका प्रतिमाहरू छन्, कुनै यन्त्रहरू रहेका छन्, शिवलिङ्गहरू, शालग्रामहरू, सबैलाई स्नान गराउने, विशेष स्नान गराउने र स्नान गर्ने जलमा तुलसी पत्र मिसाएर, गङ्गाजलहरू मिसाएर स्नान गराइदिने अनि चोखो कपडाले पुछेर फेरि यथास्थानमा राखेर पूजा गर्ने। र जसका घरमा मूर्तिहरू, भगवानका विग्रहहरू छैनन् भने, फोटाहरू छन् भने फोटालाई पनि पुछ्ने, त्यस पछाडि दीप प्रज्वलन गर्ने अनि कलशको पूजा गर्दै गणेश भगवानलाई सम्झिँदै शङ्ख घण्टाहरू छन् भने शङ्ख घण्टाहरूलाई पनि चन्दनहरू फुलहरू दिएर अनि आफूले स्नान गराएका जति भगवानका विग्रह मूर्तिहरू छन् ती सबैलाई चन्दन बन्दन, धूप दीप नैवेद्य दिएर आनन्दले भक्तिभावका साथमा पूजा गर्ने। यस दिन विशेष गरेर यज्ञ गर्नु, हवन गर्नु, सत्यनारायण भगवानको पूजा लगाउनु, तिलले हवन गर्नु सबैभन्दा राम्रो हो। तिल जौहरू मिसाएर हवन पनि गर्न सकिनेछ। ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरू, आफ्ना इष्टदेवहरू, गुरु मन्त्रहरू जपेर हामीले हवन गरेर तिलक पनि लगाउन सक्छौँ। सबैलाई सम्भव हुँदैन होला। इच्छुक भक्तहरूले यज्ञ अनुष्ठान गर्न सक्नुहुनेछ, कुनै पूजाहरू पनि लगाउन सक्नुहुनेछ उत्तरायणको समयमा। घरमा, हाम्रा घरमा भान्जाहरू आउनुहुन्छ कि ज्वाइँहरू आउनुहुन्छ कि ज्वाइँ चेलाहरू, अथवा भनौँ गुरु पुरोहितहरू आउनुहुन्छ कि कोही सन्तहरू आउनुभयो भने सम्झिनुपर्छ स्वयं गङ्गा नै आउनुभयो, स्वयं पवित्र नदीहरू नै आए हामीलाई भनेर उहाँहरूलाई केही खुवाउने, वस्त्र दिने, टीका लगाइदिने, दक्षिणा दिने, यी कर्महरू पनि पुण्य कर्म हुन्। गौ सेवा गर्नु, मठ मन्दिरहरूको सेवा गर्नु, कहीँ देवालय शिवालयहरू छन् भने त्यहाँ गएर दर्शन गर्नु, बत्ती प्रज्वलन गर्नु राम्रो हुन्छ। बिहान बेलुका अनिवार्य, बिहान बेलुका देवताहरूको पनि उज्यालो दिन भएको हुनाले स्नान, दीपहरू प्रज्वलन गरेर देवताहरूको नाममा अर्पित गर्नाले दरिद्रता विनाश भएर जान्छ, सम्पदा बढेर जान्छ, सुख समृद्धि बढेर जान्छ। सँगसँगै यस दिन पुण्य कर्ममा सामर्थ्य हुनेहरूले, सम्भव हुनेहरूले केही ब्ल्याङ्केटहरू, उनीका कपडाहरू, माघ महिना हो चिसोको हुन्छ, केही वस्त्रहरू, केही टोपीहरू, जुत्ता चप्पल, जुरफहरू, केही हामीलाई त्यो अवसर पर्यो भने दान गर्ने, त्यस्ता तीर्थस्थलहरूमा श्रद्धा लाग्ने ठाउँ भयो भने त्यस्ता ठाउँहरूमा दिन पनि सक्नुहुनेछ, केही ब्ल्याङ्केट, कम्बल आदि। यस दिन विशेष गरेर अब खानेकुराहरूमा यस दिन तिलको धेरै ठुलो महत्त्व छ। तिल, सक्खर, गुणका लड्डुहरू बनाउन सकिन्छ, तिलका लड्डुहरू बनाउन सकिन्छ, किनकि तिलले तापक्रम बढाउँछ, सक्खरले हाम्रो शरीरमा तातोपन ल्याउँदछ। यस कारणले गर्दा तिलहरूका लड्डुहरू बनाउने, सक्खरहरू, कन्दमूलहरू, घर तरुलहरू, सिमल तरुलहरू जुन रहेका छन्, यी सबै चिजहरूलाई घिउ चाकुहरू बनाएर सबैलाई चाहिँ पकाएर त्यसलाई अनि आफ्ना भगवानहरू सबैलाई अर्पण पनि गर्ने। खिचडी पनि बनाउन सकिन्छ, खिर पनि बनाउन सकिन्छ, रोटी पुरीहरू पनि बनाउन सक्नुहुन्छ र ती चिजहरू बनाएर पहिले तुलसी पत्रहरू छोडेर आफ्ना भगवानहरू, कुलदेवता, पितृदेवता सबैजनालाई सम्झेर अर्पण गर्ने त्यहाँनिर। र तिलहरू, कन्दमूलहरू जो तरुलहरू हामीले बनाएका हुन्छन्, कन्दमूलहरू हामीले आफूले खानुभन्दा पहिले हाम्रा गाउँ छरछिमेकमा बाँड्न पनि सकिन्छ, काहीँ मन्दिर हुँदी दिन पनि सकिन्छ र भगवानलाई भोग लगाएपछि घर परिवारहरूले प्रसाद सम्झेर त्यो चिजलाई ग्रहण गर्ने। यस दिन विशेष गरेर देवी देवताहरूको प्रातःकालीन समय हो। घरमा सुख शान्ति समृद्धि बनिरहोस्, घरमा आत्मीयता प्रेम बर्सिरहोस् भन्नको लागि भएका गङ्गाजलहरू छन् भने पूजा गरिसके पछाडि घर वरिपरि गङ्गाजल छर्किन सक्नुहुनेछ। कोठाहरूमा पनि उत्तरायणको समय सुरु भएको छ, एउटा अयनलाई हामीले परिवर्तन गर्दैछौँ। उत्तरायणमा देवताहरू पनि आशीर्वाद दिन आउनुभएको हुन्छ, सत्कर्म हामीले गरौँ। र अगरबत्ती अथवा धूपहरू थिएन भने पूजा कोठाबाट बालेर त्यसलाई सबै आफ्ना कोठाहरूमा बत्तीहरू, धूपहरू सुवासित हुन् के, किनकि आफू शयन गरिन्छ आफ्ना कोठा अफिसहरूमा त्यो धूपहरू देखाइदिने। सारा देवी देवताहरूले यसमा ऊर्जा, सकारात्मक ऊर्जा, तेज प्रकाश दिनुहोस्, देवताहरूको उदयको समय भएको छ भनेर हामीले सम्झिने। पिपलको पनि दर्शन गर्न सकिन्छ यस दिन। बेलुका पिपलको वृक्ष घर वरिपरि छन् भने ती देवस्थलहरूमा, ती देवालयहरू, शिवालयहरूमा पिपलका वृक्षहरूमा पनि बत्ती प्रज्वलन गर्न सकिनेछ, पिपलको दर्शन गर्न सकिनेछ। मङ्गलबार हो, नछोए पनि पिपललाई परिक्रमाहरू गर्ने त्यस्ता ठाउँहरू छन् भने परिक्रमा गर्ने, बत्तीहरू प्रज्वलन गरिदिने। यसो गर्नाले पनि पुण्यको वृद्धि हुन्छ, समृद्धि हुन्छ, दरिद्रता नाश भएर जान्छ। र सूर्य मकर राशिमा जाँदा सूर्यको एउटा महापर्वमा गरिएका सत्कर्महरू, सूर्य मकर राशिमा जाँदा गरिएका शनिबारका व्रतहरू, सोमबारका व्रतहरू, यी सबैले ग्रहहरू पनि शान्ति हुन्छन्। यस महिनामा गरिएका केही दान पुण्यादिहरू, यस महिनामा कुनै तीर्थ भ्रमणहरू, गङ्गा स्नानहरू, गण्डकी स्नानहरू पनि सर्वोत्तम महिमा बनेर सुखद बन्दछन्।
यस कारणले गर्दा यदि शरीर स्वस्थ छ, सम्भव हुन्छ भने मात्रै, नभए तपाईँ हामी जहाँ छौँ त्यहीँबाट पनि यस महिनाभरि पवित्रताको साथमा माधव नारायणको मेला पनि हो अनि स्वस्थानीको पनि महापर्व हो। सात्विक वृत्ति, सात्विक भावहरू अपनाएर गरिएका पुण्य कर्महरू लाखौँ लाख वृद्धि भएर हाम्रो जीवनमा बन्छन्। हेर्नु, यो मनुष्य जीवन हो, अरूले चाहेर पनि यस्ता सत्कर्महरू गर्न सक्दैनन्। परमात्माले हामीलाई यति राम्रो देश दिनुभएको छ अनि यस्ता पुण्य पर्वहरू पनि दिनुभएको छ। सूर्य सबैका आत्मा पनि हुन्, हृदय पनि हुन्, ग्रहहरूका राजा हुन्। सूर्य मकर राशिमा जाँदा सूर्यको उपासना आराधनाबाट शनि ग्रह त छँदैछन्, अरू सम्पूर्ण ग्रहहरू पनि शान्ति मिल्छन्। यस कारणले गर्दा धेरै ग्रहहरू जसका कमजोर छन्, शनिको स्थिति पनि खराब छ भने यो मकर महिनाभरि भनेको सूर्य मकर राशिमा जाँदा विशेष गरेर चोखो नितो खाने, पवित्र रहने, यो महिना विशेष पुण्यदायकको महिना पनि हो। ग्रहहरूका पीडाहरू पनि समान भएर जान्छन्। यस कारणले गर्दा जसको घरमा आपद विपद धेरै अप्ठ्यारा समस्याहरू आउनेछ घर गृहस्थीमा, परिवारसँग, दाम्पत्य जीवनमा भने यो माघ महिनाभरि चाहे स्वस्थानीको आराधना गरेर होस्, चाहे भक्तिभाव गरेर होस्, चोखो नितो गरेर होस्, भगवान्सँग जरुर प्रार्थना गर्नुहोला, शक्ति माग्नुहोला, उपासना गर्नुहोला, जीवन धन्य, सार्थक, सफल हुनेछ। यही विश्वास त छ हामीसँग, यही श्रद्धा छ। विश्वासो फलदायक, यो विश्वास सबैमा बढोस्। सूर्यनारायण भगवानले सबैलाई यो कृपा गर्नुहोस्, शक्ति प्रदान गरिदिनुहोस्। परिवार, पुत्र, सम्पूर्ण परिवारजनहरूको आत्मीयता प्रेमहरू बढेर जाओस्। मकर सङ्क्रान्तिको महान पर्वमा सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धर्मदर्शन युट्युब, कुबेर सुवेदी फेसबुकबाट हामीले यो जानकारी गरायौँ। योभन्दा धेरै कुराहरू हजुरहरूसँग पनि हुन सक्छन्, तर हामीले युट्युब च्यानलबाट विभिन्न चाडपर्वहरूमा, व्रत पर्वहरूमा यिनै कुराहरू जानकारी गराउँछौँ। हार्दिक आभार। सेवामय होस्, स्नानमय होस्, सद्भावमय होस्, पुण्यमय यो महापर्वलाई सबैले मनाऊ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।